जानु ल आउनु। अनि म यहाँ दाइलाई डाटा लिइदिन्छु।
अन्ना धुन गयो भने गयो गुरुङ आयो गुरुङ गयो गुरुङ पनि हुनसक्छ होइन।
क्याचमेन्ट एरिया यही एरिया हो। अब हो नि त, पाँचजनालाई डिभाइड गरिदिएछौँ क्या।
इङ्ग्लिस भयो नि त।
डिभाइड गर्दाखेरि अब हाम्रो हाइकर्स ग्रुप
माथि बसी
बाबु
चाहिँ आज ७१औं श्रृङ्खला अन्तर्गत अहिले यो खोराको मुख आइयो।
हामी
अब खोरा मुखबाट यसरी पछाडि यो बाटो यहाँबाट सुरु गरेर अब यहाँबाट पैदल यात्रा सुरु भयो।
गर्नुभएको छ हाम्रो म्याडमहरूले।
यहाँबाट अब हामी ल्वाङ हलेरीसम्म जान्छौँ है।
अनि
अब आजको हाइकिङमा 80-90 जना, लगभग 90 जना छन्।
90 जनाको
अब एक्ज्याक्ट यहाँ नाम नलेखेसम्म भन्न हुन्न, यो फेरि कति छन् कति।
अहिले लेखेर उठाएर यसो
अन्ना धुन गयो भने गयो गुरुङ आयो गुरुङ गयो गुरुङ पनि हुनसक्छ होइन। फेरि जे होस् गाउँलेको कुराहरू पनि अलिकति जानकारी गरेर जाँदाखेरि त्यसै अलिकति जानकारी गरेर जाँदाखेरि राम्रो होला भनेर अगाडिको टोलीलाई पनि हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँले राम्रो ब्रिफिङ गरेर जानुभएको छ।
सरले ब्रिफिङ
र अहिले पनि जाँदाखेरि के गरौँ भन्दाखेरि हाइकिङ त हो, तर पनि अलिकति यो पर्यटन कि टुरिज्म भन्नेको हबको कुरालाई गर्दाखेरि तपाईँहरू यहाँसम्म आउनुभएको छ।
ठिक छ,
यसको लागि हामी सुरुवात गर्दाखेरि त्यो ल्वाङको आमाहरूले होमस्टे भन्न पनि नजानेर अझै पनि होमस्ट्याक भन्छन्, हो त्यस्तो भन्ने आमाहरू हुनुहुन्छ। उहाँहरूले अब चियाबारी बनाउनु भएको छ, होमस्टे बनाउनु भएको छ।
ठिक छ।
त्यही लाइनबाट तपाईँहरू जोडिनु भयो। आउँदाखेरि अब अलिकति पहिले जानकारी पाएको भए अलिकति हुन्थ्यो, हामीले अलिकति छिट्टै भएको हुनाले त्यति साह्रो भयो होइन। जे होस् आउनुभयो, स्वागत छ। र जाँदाखेरि चाहिँ नि यो वन वन बाटो जाउँ, बाटोमा जाँदाखेरि त्यो मोटर बाटो आउँदाखेरि यो बाटो युज भयो होइन, अहिले पत्करहरू हुनसक्छ, जुका लाग्न सक्छ, चिप्लिन सक्छ।
ठिक
आएर अलिकति केही केही भएर जानुभन्दा अलि होसियार भएर सचेत भएर गएको धेरै राम्रो होइन र।
ठिक छ, ठिक छ। ल
अनि त्योभन्दा माथि हामी चियाबारीमा पुग्छ भने अलिकति जोखा लाग्न सक्छ। र अलि राम्रै मात्रै छैन, यहाँ विकृति विसङ्गति पनि छन्। फेरि त्यो पाटालाई पनि अलिकति हेरेर अलिकति अगाडि बढ्दाखेरि राम्रो होला।
कस्तो
र अहिले साथीहरू अगाडि लाउनु भएको छ, उहाँहरूको त पुरै फोहोर टिप्दै जानुभएको छ, त्यो के अरे अलिकति
होइन, हामी जहाँ जाँदा नि हाम्रो सरसफाइ पनि हुन्छ।
त्यो रहेछ। जे होस् आइदिनु भयो। र अहिले चाहिँ नि हामी यो भेगलाई चाहिँ नि अलिकति पर्यटनको हब बनाएर अलिकति जाऊँ भन्दाखेरि झन् तपाईँहरू आएर यस्तो गरिदिनु भएको धेरै राम्रो लाग्यो। र अहिले चाहिँ नि तपाईँहरूलाई जानकारी गराउँदाखेरि गुरुङ गाउँ हो, आमाहरूले त्यसरी सुरुवात गरेकोमा भने जस्तो उद्देश्य अनुसारको त भएको छैन, तर पनि अलिकति प्रयासमा रहनु भएको छ। यो बेसी भएको हुनाले यो बेसीबाट नै सुरुवात गर्दाखेरि ठिक होला भनेर पनि भाइले त्यही भन्नुभयो। र हामीले सामान्य जानकारी गराउँदाखेरि राम्रो होला र स्वागतार्थ पनि अलिकति गरौँ भनेको। यहाँ ठुलो हुलो भएपछि त अलिक गाह्रो पनि हुँदो रहेछ।
हो, त्यही भएर
र
जानकारी पहिला पनि भएन होइन।
ठिक छ।
मेरो यो
हाम्रो यहाँ दुईजना हुन्छ भन्ने भएन, मैले तत्कालै तिनवटा गाडी बनाएको।
हाइकिङ टोलीको संयोजकज्यूलाई मेरो वडा नम्बर 8 को वडा सदस्य भाइ मेरो चोकप्रसाद दाहालले सामान्य सबैलाई चाहिँ नि त मुखको स्वागत गर्नु पर्यो होइन। हाम्रो सरलाई चाहिँ नि एउटा खाता लगाएर स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु।
सम्पूर्णलाई नमस्ते। परिचय दिउँ पहिला। म चोकप्रसाद दाहाल, मेरो घर यहीँ हो। हामी अब पहिल्यैदेखि खाए खेले हुर्केको ठाउँ हो र यस वडाको वडा सदस्य पनि हो। मेरो क्याचमेन्ट एरिया यही एरिया हो। अब हो नि त, पाँचजनालाई डिभाइड गरिदिएछौँ क्या।
इङ्ग्लिस भयो नि त।
डिभाइड गर्दाखेरि हो आफ्नो आफ्नै एरिया हो, आफ्नो गतिविधि थाहा हुनु पऱ्यो आफ्नो
डिभाइड गर्दाखेरि होइन हामीले मैले
ओ
एरिया।
अनि त्यसपछि चाहिँ हामीले यसलाई चाहिँ पर्यटकीय स्थल बनाउनमा हामी चाहिँ अग्रसर नै छौँ होइन।
टुरिज्म ठाउँ हो नि त।
हजुर,
अब यही नाताले तपाईँहरू पनि यहाँ आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै स्वागत गर्दै हाम्रो
किन चाहिँ उठ्नुहोस् त।
ल।
सरजीलाई नमस्कार।
ल जे होस् एउटा टोली गइसकेको छ।
अब हामी जान्छौँ।
अलि उकालो लाग्दाखेरि त ओहो भन्दैछ, त्यो शीतलोमा छ, राम्रो छ बाटो।
यो हाइकिङमा सबै साथीहरू सहभागी भएर आफ्नो स्वास्थ्य र समुदायसँग सम्बन्ध राख्नको लागि सबै साथीहरू यहाँ जोडिनु हुनको लागि म अनुरोध गर्दछु। र अन्त्यमा के छ भने महत्त्वपूर्ण कुरा, हामी हिँड्दै गर्दा यो त दर्ता भएको हाइकर्स क्लब हो, यसमा हिँड्दा मान्छेहरूले अन्य सङ्घ संस्थाले पनि हामीलाई वाच गर्छन्। हामी हिँड्दा वन जङ्गलमा हिँड्दा हरेक ठाउँमा गाउँठाउँमा हिँड्छौँ, हिँड्दाखेरि हामीले पर्यावरणको एकदम ख्याल गर्नुपर्छ। फोहोरको व्यवस्थापन गरिराख्नु भयो साथीहरूले, मैले पनि अब त्यो फोहोर जहाँ पाए त्यहीँ नफाल्ने, पशु जनावरलाई हामीले ख्याल गर्ने, त्यस्ता खालका चुनौतीहरू छन्, त्यसलाई चाहिँ हामी सबैले ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। एउटा।
बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड चाहिँ नयाँ नबनाउने रे, हरेक अरू नयाँ ठाउँ र नयाँ मान्छेहरूसँग भेटघाट गर्नुपर्छ। हाम्रो अध्यक्षज्यूको कुरा होइन, यही कुरा राख्दै मेरो छोटो
त्यतिखेर भिडियो फोटो क्या भिडियो थिएनन् होइन।
यो के गरिदिनु मेरो मोबाइलमा, मेरो मोबाइलमा डाटा लिइदिनु, डाटा
पर्नु।
डाटा लिइदिन्छु, ले मसँग दिन्छु त्यो।
हजुर हजुर, नमस्कार दाजु।
नमस्कार। हजुरको इन्तजार गर्दा गर्दै हाम्रो अध्यक्ष चाहिँ कता जानुभयो भने
होइन, मैले सबलाई लिएर आएको समेटेर गाडी कुर्दै ल्याएँ। अब अनि बल्ल पो रमाइलो भयो। त्यो एकजना छुट्यो भने टेन्सन हुन्छ क्या। दाइ यहाँ एनटिसी होइन?
अँ
ल होइन, खिच्दै बस्नु नि यहाँ नजिकैबाट सबैजना आउने गरेर हो, यहीँबाट सबैजना आउने गरेर।
ए ल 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 छुट्नु भएन, ल ल
ल सर गरेर सर जानु ल आउनु। अनि म यहाँ दाइलाई डाटा लिइदिन्छु।
आउनुहोस्, सबै आएको छ।
होइन, म त यति
ल मेरो पनि लिइदियो त्यसमा त्यहाँबाट, म नि आएको छैन नि त।
ल जाऊँ जाऊँ।
मोहीमा नराम्रो त फसियो हामी आज।
मै रोसेनन् नि। ल हामी ल्वाङ गाउँ ल्वाङ जाँदैछौँ है। अब यो
किन आन त नि पैसा त लत्तै भयो, 100 रुपियाँमा कतिको लिइदिउ?
आउँदैछ, अब अन गर्नु। सयको हो त्यो, ढुक्क ढुक्क हुन्छ 7 दिन।
कति घन्टाको चल्थ्यो? 7 दिनको लिइदिएको।
ल म नभएको त भोटै अधुरो हुन्छ।
आउनु आउनु।
ल
ल्याउनु मै मसँग।
हेर्नु न, हेर्नु ब्यालेन्स त काटेछ भने अब यहाँ नेट नटिपेर होला के होला होइन। ल हाम्रो अर्जुन भाइको नि पहिलोचोटि होइन, कस्तो कस्तो अनुभव छ?
पहिलोचोटि दाजु एकदम रमाइलो भइरहेछ।
आउने भन्दा भन्दा समय नमिलेर होइन,
सधैँ त्यस्तो भने चाहना हुँदा हुँदै पनि
हिजोसम्म जान्छु जान्छु सदस्य, आजबाट बल्ल प्योर सदस्य हो कि।
बल्ल भयो।
ल हामी पनि लाग्यौँ ल्वाङ घरतिर हाइकर्स क्लबबाट आबद्ध भएर।
कतिचोटि रे हजुर, कतिचोटि
हजुर, मेरो त खै पहिला अब धेरै वर्ष पहिला 4-5 कोरोनाको टाइमतिर दुई चारचोटि गएँ।
चोटि गयो अनि ल
अहिले
ल त्यही त हामी त अब हिँडिराखिएछ, अब हिँड्ने भनेर हिँडिराखिएछ के अरे, ठिक छ मान्छे।
फेरि जोइन हुन पाएँ।
त्यही भएर नियमितता जेमा पनि नियमितता भयो भने सस्टेन हुने हो क्या। यो चाहिँ अलिअलि अप्ठ्यारोहरू त भइहाल्छ होइन, त्यसलाई चाहिँ पार गर्दै अब अर्कोचोटि हेरौँला भन्दै हिँड्नुपर्छ कि।
त्यही हो, त्यो त नर्मल हो नि नेचरलाई। मजा हुन्छ, हिँड्नुपर्छ हाम्रो शरीरलाई, हाम्रो भित्रको अर्ग्यानहरूलाई होइन, एनर्जी चाहिन्छ कि
हो त नि, स्वास्थ्य र त्यही भएर स्वास्थ्य पनि अब कति ब्लकेजहरू खुल्यो आज पसिना आउँदाखेरि हो कि होइन, हाइकिङमा त्यो हुन्छ कि।
एकदम।
अनि नयाँ ठाउँ देखियो यो हरियाली यहाँ प्रत्यक्ष।
नयाँ ठाउँ, नयाँ खाने।
तपाईँ अर्को एउटा के छ भने तपाईँको जस्तै 5वटा ज्ञानेन्द्रियहरू छ नि, त्यो वहीँ पुग्नुपर्छ अरे कि, बल्ल ज्ञान प्राप्त हुन्छ पुरा।
हो,
तपाईँले पढेर मात्रै नि आधा हो, होइन, सुनेर पनि आधा ज्ञान हो, फिल्डमै आउनु पऱ्यो कि, त्यही भएर फिल्डमा आएपछि बल्ल पूर्ण भयो कि त्यो ज्ञान।
फिल गर्नु पर्यो। राम्रो हो।
छाता ल्यायो भने हाइकिङमा यही सजिलो, घाममा नि उठ्नु मिल्यो, पानी हानि मिल्यो।
पानी हुन्छ।
छाता चाहिँ रेनकोट ल्याएको मैले कामै लागेन।
त्यो छातै
अर्को आएको हिँड्नलाई बसिहाल्छ। तर आजको धेरै राम्रो, यतिकै हो कि खास रमाइलो।
हाम्रो टोटल 8 किलोमिटर पनि हुन्न।